के लाग्छ तपाईँको नितान्त विचारमा?
श्रमदानले मात्रै देश बन्दैन। म इटहरी स्वतन्त्र नागरिक समाजलाई के भन्छु भने जय श्रमदान, युवा जागौँ देश बनाऊ भन्ने अभियानलाई एकदमै बलियो ढङ्गले अगाडि लान्नुहोला। तपाईँहरूको सामु, तपाईँहरू समक्ष म पनि सहभागी भएको छु, म पनि सँगै जोडेर जानेछु। यसमा कुनै पार्टीगत हिसाब हुँदैन, कुनै दलको कुरा हुँदैन, कुनै भ्रष्टाचारी दलालीसँग यसमा समन्वय गरिने छैन, मात्र काम गरिनेछ। विकृति विसङ्गति जुन व्यतिथि भइरहेको छ त्यो घटनालाई उजागर गर्दै अगाडि बढौँ। यो वृक्षारोपणलाई पनि अलिक फरक ढङ्गले अगाडि लैजाउँ। तेर्साइरहँदाखेरि मैले समाज रूपान्तरणको अभियानमा केही वर्षदेखिको केही बोल्दै आइराख्दाखेरि मैले उहाँलाई काम गर्नु पर्यो, काम गरे मात्रै जनताको मन जित्न सकिन्छ। एउटा नगर प्रमुख भएपछि प्रमुख भएर बस्ने होइन, सेवक भएर काम गर्ने हो, जनतालाई सेवा दिने भन्ने भन्दै गर्दाखेरि मैले एउटा शब्द बोलेको थिएँ, इटहरीका मेयर फटाउन् भन्ने शब्दलाई चाहिँ उहाँले अलिक गहिरो ढङ्गले बुझ्नुभयो, किनभने उहाँले आत्मसमीक्षा गर्न सक्नु भएन।
त भनेपछि तपाईँले अलिकति आपत्ति,
एउटा नेतृत्व गर्छु भनेर अगाडि लागिसकेपछि उहाँले काम गर्नुपर्छ र जनताको आवाज सुन्नुपर्छ र नसुन्ने क्रममा जनताले कारबाही पनि गर्छन् र जनतालाई मात्रै उहाँहरूले कारबाही गर्ने होइन क्या, जनता पनि जाग्नुपर्छ। जनताले गर्दाखेरि उहाँ त्यो स्थानमा पुग्नु भएको हो नि त। उहाँलाई मात्रै भन्दिनँ, आम जति पनि देश चलाउँछु भनेर देशको अगाडि एउटा दर्बिलो खम्बाको रूपमा उभिनु भएको छ, उहाँहरूले लज्जास्पद काम गर्नुभयो भने त आवाज उठाउनु पऱ्यो नि त, युवाले नै हो नि त। अहिले नबोले कहिले बोल्ने भन्ने के छ थाहा छैन।
तपाईँको उहाँसँग प्रत्यक्ष चाहिँ भेटघाट भयो कि भएन? भेटघाट?
मेरो भेटघाट केही वर्षदेखिको भेटघाट पनि भएको हो, चिनजान पनि राम्रो छ नि, दाजुबहिनीको सम्बन्ध राम्रो छ। दाजुबहिनी मात्रै भएर भएन नि त, समाजमा काम गर्नु पर्यो।
हजुर,
देशको लिडर भइसकेपछि देशलाई बनाउनेतिर लाग्नु पर्यो र आलोचना पनि स्वीकार गर्न सक्नु पर्यो। आलोचना स्वीकार नगरेको खण्डले गर्दाखेरि म अहिले तपाईँहरूमा माझ बोल्दैछु। यो बोल्ने पनि एउटा धन्यवाद दिन चाहन्छु इटहरीका प्रमुखलाई, यो ठाउँ दिने पनि उहाँ नै हो। किनभने मैले आवाज उठाउँदै गर्दाखेरि हिजो दुईजनाले सुन्नुहुन्थ्यो भने आज 10जनाले सुन्ने हुनुभएको छ होइन।
ल नमस्ते, हजुरलाई स्वागत छ।
हजुर सर नमस्कार, मेरो नाम ताजिना विष्ट, घर इटहरी 2 पिपल चोक।
हजुरको शुभ नाम परिचय भनिदिनु। हजुर, ताजिना विष्टजी, तपाईँ के गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् हाम्रो।
म पेसाले व्यवसायी छु र अहिले सामाजिक अभियन्ताको अभियान चलाइराखेको छु।
हजुर, सामाजिक अभियान।
त्यही क्रममा
तपाईँको त एउटा समाचार पनि आएको थियो, के विषयमा गर्दाखेरि चाहिँ तपाईँ प्रहरीसम्म पुग्नु पर्यो, बाध्यता के थियो स्पष्ट
भनाइहरू राख्ने मौका दिनुभएकोमा र मलाई हजुरले जुन सोध्नुभयो, तपाईँ इटहरी उपमहानगरपालिकाका प्रमुखले किन तपाईँलाई प्रश्न तेर्स्याएर प्रहरीको कटघरामा उभाइयो, किन लगियो, कानुनी कारवाही किन गरियो भन्ने खालको प्रश्न हजुरले तेर्साइरहँदाखेरि मैले समाज रूपान्तरणको अभियानमा केही वर्षदेखिको केही बोल्दै आइराख्दाखेरि मैले उहाँलाई काम गर्नु पर्यो, काम गरे मात्रै जनताको मन जित्न सकिन्छ। एउटा नगर प्रमुख भएपछि प्रमुख भएर बस्ने होइन, सेवक भएर काम गर्ने हो, जनतालाई सेवा दिने भन्ने भन्दै गर्दाखेरि मैले एउटा शब्द बोलेको थिएँ, इटहरीका मेयर फटाउन् भन्ने शब्दलाई चाहिँ उहाँले अलिक गहिरो ढङ्गले बुझ्नुभयो, किनभने उहाँले आत्मसमीक्षा गर्न सक्नु भएन।
त भनेपछि तपाईँले अलिकति आपत्तिजनक शब्द प्रयोग गर्नु भयो भन्ने उहाँको आरोप।
मलाई जहाँसम्म लाग्छ आफ्नो बुझाइ हुन्छ, उहाँले आपत्तिजनक नै लिनुभएको पनि होला होइन।
हजुर,
मेरो बुझाइमा चाहिँ यो अब समाजमा एउटा नेतृत्व गर्छु भनेर अगाडि लागिसकेपछि उहाँले काम गर्नुपर्छ र जनताको आवाज सुन्नुपर्छ र नसुन्ने क्रममा जनताले कारबाही पनि गर्छन् र जनतालाई मात्रै उहाँहरूले कारबाही गर्ने होइन क्या, जनता पनि जाग्नुपर्छ। जनताले गर्दाखेरि उहाँ त्यो स्थानमा पुग्नु भएको हो नि त। उहाँलाई मात्रै भन्दिनँ, आम जति पनि देश चलाउँछु भनेर देशको अगाडि एउटा दर्बिलो खम्बाको रूपमा उभिनु भएको छ, उहाँहरूले लज्जास्पद काम गर्नुभयो भने त आवाज उठाउनु पऱ्यो नि त, युवाले नै हो नि त। अहिले नबोले कहिले बोल्ने भन्ने अभियानलाई म एकदमै बलियो ढङ्गले लाँदै गर्दाखेरि हजुरहरूको साथ सपोर्टले गर्दाखेरि अहिले समाज परिवर्तन गर्न सकिन्छ भन्ने म भन्छु।
भनेपछि आम जनताले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँले मेयरज्यूलाई एउटा शब्द प्रहार गर्नुभयो होइन, त्यो प्रहार गरे बापत नै उहाँले त्यहाँसम्म पुर्याउनु भयो, प्रहरीसम्म तपाईँलाई पुर्याउनु भयो।
हजुर हजुर, एकदमै एकदमै। यो चाहिँ कसरी भन्छु भनेदेखिको म उहाँले पनि ठुलो
त्यो खास के थियो विषय चाहिँ, विषय पनि भनिदिनु न।
उहाँले ठुलो इस्यु त लिनु भएन होला होइन, यो सानो फुच्ची किन कराउँछे, यो समाजमा एकजना मात्रै बोलेर हुन्छ त भन्ने तरिकाले उहाँले बुझ्नुभयो होला भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर हजुर,
अब के हो उहाँको व्यक्तिगत विचार के छ, उहाँको पार्टीगत रूपमा के छ थाहा छैन।
तपाईँको उहाँसँग प्रत्यक्ष चाहिँ भेटघाट भयो कि भएन भेटघाट?
मेरो भेटघाट केही वर्षदेखिको भेटघाट पनि भएको हो, चिनजान पनि राम्रो छ नि, दाजुबहिनीको सम्बन्ध राम्रो छ।
हजुर हजुर,
दाजुबहिनी मात्रै भएर भएन नि त, समाजमा काम गर्नु पर्यो, देशको लिडर भइसकेपछि देशलाई बनाउनेतिर लाग्नु पर्यो र आलोचना पनि स्वीकार गर्न सक्नु पर्यो। आलोचना स्वीकार नगरेको खण्डले गर्दाखेरि म अहिले तपाईँहरूमा माझ बोल्दैछु। यो बोल्ने पनि एउटा धन्यवाद दिन चाहन्छु इटहरीका प्रमुखलाई, यो ठाउँ दिने पनि उहाँ नै हो। किनभने मैले आवाज उठाउँदै गर्दाखेरि हिजो 2 जनाले सुन्नुहुन्थ्यो भने आज 10 जनाले सुन्ने हुनुभएको छ होइन। र अभियानलाई पनि सँगै जोडाएर लैजाउँ, केही अभियान राम्रो काम गर्नेहरूलाई जाउँ भनेर भन्दै गर्दाखेरि मलाई स्वतन्त्र समाजले अहिले जुन वृक्षारोपणमा फुल तथा वृक्षारोपण कार्यक्रममा मलाई सहभागी गराउनु भयो। म आएँ, फुल रोपेँ र सयपत्री फुल रोप्दै गर्दाखेरि मलाई एकदमै खुसी भइरहेको छ। यो सयपत्री फुलले त एकदम माइती र चेलीको सम्बन्ध बलियो बनाउने सम्बन्धलाई चाहिँ एकदम प्रगाढ बनाउनुहोस् है भनेर मैले एउटा एकदमै ऊर्जा पो पाएँ त।
ठिक छ। अब यो श्रमदानको पाटो अलग रह्यो होइन, यो नेपाली जनताले सबै कुरा जानेको छ, सबै कुरा छान्न जानेको छ, तर नेता चाहिँ छान्न जानेनन् भनेर धेरैले भनिरहेको छ।
हजुर हजुर हजुर।
कस्तो खालको नेतालाई छान्नुपर्छ र कस्तो खालको लिडर आवश्यकता छ ल तपाईँको विचारमा भनिदिनु
यस्तो अब हाम्रो आम मानिसहरूको के छ सोच भनेदेखिको हामीले नेता छान्न जानेनौँ भनिन्छ होइन। नेता छान्न जानेका हौँ। नेता हुनुभन्दा अगाडि जुन म यो काम गर्छु भन्दै निर्वाचन अगाडि जुन प्रतिबद्धताहरू जाहेर गर्नुहुन्थ्यो, जनतालाई त मन पर्थ्यो नि त। त्यो भएर त्यो स्थानमा पुर्याउनको लागि जनताले नै साथ सपोर्ट दिएको हो नि त। तर जुन स्थानमा पुगिसकेपछि त्यहाँका पछाडि भरौटेहरूको कारणले गर्दाखेरि यो देशमा राम्रो राम्रो गर्छु भन्दै हिँड्नेले पनि पछाडि लाग्नेहरूले यो काम बिगारेको क्या। जस्तै कि अहिले मैले हाम्रो जुन विषयमा उठिरहेको छ नगर प्रमुख होइन, नगर प्रमुखलाई मात्रै दोषी भन्न मिल्दैन क्या। नगर प्रमुखका पछाडि उहाँले त एउटा लिड नेतृत्व गर्ने हो नि त। नेतृत्वको पछाडि उहाँले पनि एकदमै सही ढङ्गले त प्रयोग गर्नुभएको होइन। त्यो कारणले गर्दाखेरि जति पनि यहाँ इटहरीमा ओडा छन्, त्यो ओडाका ओडाध्यक्षहरू पनि सक्रिय नभएर पनि हो। सक्रिय हुनको लागि चाहिँ नगर प्रमुखले नै एकदमै पहल गर्नुपर्छ क्या, एकदम बलियो भएर आफूले ठाउँ स्ट्यान्ड लिइसकेपछि त उहाँहरू त पर हट्ने भन्ने हुँदैन नि त। र उपमेयरको पनि यहाँ हात हुन्छ र सांसदको नि हात हुन्छ क्या। समाजलाई बनाउने, एउटा समाजलाई बनाइसकेपछि अर्को ठाउँलाई पनि बनाउनको लागि उत्तिकै हात हुन्छ। एउटा काम गर्दैमा त्यसमा ताली बजाएर वा वा मेरो हाम्रो सरकार यस्तो उस्तो उस्तो, स्थानीय सरकार यस्तो यस्तो भन्न पाइँदैन, दादागिरी गर्न पाइँदैन, सबै भाषामा प्रयोग गरौँ भन्ने खालको यो अभिव्यक्तिहरू पनि प्रस्तुत गर्न पाइँदैन क्या। किनभने कतिपय कुराहरू सुन्दै गर्दाखेरि अहिले मैले आवाज उठाइराख्दाखेरि यो अराजक ढङ्गमा गइरहेको छ भन्नुहुन्छ क्या। यो अराजक ढङ्गले नगइकन कसरी चाहिँ देश विकास हुने क्या सर, होइन? अराजक ढङ्गले जानै पर्यो क्या। तर पनि अझै हामी संयम तरिकाले भनिरहेका छौँ, इटहरी उपमहानगर प्रमुखले जति पनि इटहरी उपमहानगर पालिकाका कर्मचारीहरू हुनुहुन्छ, यसमा जो जो हुनुहुन्छ त्यसमा लागि पर्नुभएको सबै मिलेर काम गर्नु भनेर मैले बारम्बार भन्छु कि काम मात्रै गर्नु पर्यो भन्छु क्या।
ल। अब घामले पनि एकदमै पोलिरहेछ होइन, सबैलाई गर्मी भएको छ। ल भनिदिनुहोस्, अहिले स्वतन्त्र नागरिक समाज इटहरीले करिब 2 वर्षभन्दा लामो समय अवधिदेखि काम गरिराख्नु भएको छ।
हजुर
यहाँ फुलहरू रोप्नेदेखि लिएर विभिन्न कार्यक्रम गर्नुभएको छ।
हजुर
आफ्नो देशमा उत्पादन गर्नुपर्छ फुल, हामीले इन्डियाबाट किन्नु हुँदैन भने एबिसिडी एनिवे।
हजुर हजुर
तर तपाईँ यो स्वतन्त्र नागरिक समाज इटहरीसँग जोडिएर आज यहाँ आउनुभएको छ, तपाईँ पनि श्रमदानमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
श्रमदानले मात्रै देश बन्छ कि श्रमदान चाहिँ अझ धेरै मिलेर गर्नुपर्छ कि के लाग्छ तपाईँको नितान्त विचारमा?
श्रमदानले मात्र देश बन्दैन। म इटहरी स्वतन्त्र नागरिक समाजलाई के भन्छु भने जय श्रमदान, युवा जागौँ देश बनाउँ भन्ने अभियानलाई एकदमै बलियो ढङ्गले अगाडि लान्नुहोला। तपाईँहरूको सामु, तपाईँहरू समक्ष म पनि सहभागी भएको छु, म पनि सँगै जोडेर जानेछु। यसमा कुनै पार्टीगत हिसाब हुँदैन, कुनै दलको कुरा हुँदैन, कुनै भ्रष्टाचारी दलालीसँग यसमा समन्वय गरिने छैन, मात्र काम गरिनेछ। विकृति विसङ्गति जुन व्यतिथि भइरहेको छ त्यो घटनालाई उजागर गर्दै अगाडि बढौँ। यो वृक्षारोपणलाई पनि अलिक फरक ढङ्गले अगाडि लैजाउँ र जति पनि इटहरीमा उपमहानगरपालिकाभित्र हामी आम मानिसलाई के भन्न चाहन्छु भनेदेखिको जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, आफ्नो आवाज बुलन्द पारौँ र आफ्नो व्यक्तिगत विचारहरूलाई पनि खुलेर प्रशंसा गरौँ, खुलेर विरोध गरौँ।
अब तपाईँ ठ्याक्कै महिला एउटा युवा नेत्री, एउटा बुलन्द आवाज हुनुहुन्छ होइन, अब के छ मिसन 84मा तपाईँ पनि स्वतन्त्र नागरिकबाट अथवा स्वतन्त्र मेयर उठ्नुहुन्छ कि के छ तपाईँको मिसन भिजन भन्न मिल्छ भने भनिदिनुहोस्।
हजुर, यो स्वतन्त्र नागरिक समाज इटहरीबाट अहिले म जुन तपाईँहरूसँग प्रत्यक्ष कुरा गरिरहेको छु, जुन तपाईँले अहिले 84को मिसन 84को लागि के छ भन्ने सोच्दै गर्दाखेरि अहिले मेरो दुई शब्द मान्छेले मन परायो भन्दैमा म ओहो भनेर हौसिन चाहन्न।
हजुर
मैले भोलि राम्रो काम गर्दै गएँ भनेदेखिको मलाई पनि ऊर्जा आँट हिम्मत बढ्दै अझै बेसी प्रोत्साहन भएँ भनेदेखिको र समाजका गण्यमान्य व्यक्तिहरूलेदेखि लिएर सबै बच्चादेखिको बुढादेखिको व्यक्तिहरूले मलाई मन पराउनु भयो भने तपाईँ समाजमा केही गर्नुपर्छ भनेर एउटा तपाईँले समाजमा छाप छोड्नुपर्छ र इतिहासमा एउटा दरिलो भएर राम्रो काम गरेर इतिहास रच्नुपर्छ भनेर अगाडि बढाउनुहुन्छ भने म सिधै एकदमै सक्छु र तपाईँहरूको साथ समर्थनले गर्दै सक्छु, तर म एक्लै गर्छु।
लिड गर्न सक्नुहुन्छ, गर्नुहुन्छ।